बिरयानी बनाउन खोज्दा खरानी बनाएको घटना आज म तपाईँहरूलाई सुनाउँदैछु र यो घटनाको मुख्य अभियुक्त भने म आफै हुँ र यसमा संलग्नता भने मेरो साथीको पनि छ। आज दुवैजनाको ड्युटी अफ थियो र बिरयानी बनाएर खाने प्लान भयो। खाने त भनियो, बनाउन भने आउँदैन, त्यसैले बिहानै उठेर चाहिँ पुरै ट्युटोरियल हेर्न थालियो बिरयानीको। ट्युटोरियलमा फोकस भने सबै कसरी मासु मिठो बनाउने भन्नेतिर मात्र गएछ, त्यसैले अन्तिममा बितायो। भिडियो हेरेर त्यस पछाडि के के सामान चाहिँदो रहेछ लिस्ट बनाएर भिडियोमा भने अनुसारले सुरुमा चाहिँ चामललाई चाहिँ पानीमा भिजाएर छोडियो र म र साथी इन्डियन सपतिर चाहिँ ग्रोसरी लिनतिर लाग्यौँ। आज त बबाल बिरयानी बनाएर खाइन्छ भन्दै तन्केर हामी 45 मिनटको बाटो चाहिँ हिँडेरै पुगियो। ग्रोसरी पुगेर भिडियोमा भने अनुसारले के के सामान चाहिन्छ त्यो सबै सामान चाहिँ किनेर ल्याइयो र अझै पनि ध्यान भने मासु नै कसरी बनाउने भन्नेमा मात्र छ है। सामान लिएर फर्किन साथ मासुलाई म्यारिनेट गरेर एकैछिन राखेँ। त्यसपछि भने भिडियोमा भने अनुसारै नै मासुलाई पकाउँदै गएँ। सुरुमा तेल हालेँ, प्याजलाई फ्राई गरेँ, त्यस पछाडि म्यारिनेट गरेर राखेको मासुलाई राखेँ। अवगत रहोस्, जिन्दगीमा पहिलोचोटि बिरयानी बनाउँदैछु, मलाई बिरयानीको बी पनि आउँदैन। सबै भिडियोको भरोसामा बनाउँदैछु, तर भिडियो हेरे जतिको सजिलो भने बनाउन चाहिँ छैन रहेछ। मासु त लगभग सोचे जस्तै बन्यो, बास्ना पनि आहाहा हर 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 आउँदै थियो। अब पालो भातको। भात चाहिँ के भएछ भन्दाखेरि त्यत्रो टाइम पानीमा भिजाएर राखेको भातलाई त्यही माथि पानी हालेर मैले राइस कुकरमा पकाइदिएछु। त्यहीँनिर बिरयानी फ्लप। यो भात कम गिलो भात ज्यादा लागिरहेको थियो। यति गिलो भयो, यति गिलो भयो, यो लिटो भन्दा कम थिएन। अनि यहीँदेखि नै मिठो बिरयानी बनाएर खाने सपना चकनाचुर हुँदै थियो। म र मेरो साथी भने एकअर्कालाई हेरेर हाँस्न थाल्यो। त्यही पनि कसै गरी मिठो हुन्छ कि भनेर कोसिस गर्न भने छोडिएन। चामल पकाउने तरिका अर्कै रहेछ, हामी त्यसमै फेल खायौँ। अब भिडियोमा देखाए अनुसारले लेयर बनाउँदै भात, भातमाथि मासु अनि भात राख्न थाल्यौँ। अब यो बिरयानी कम भुटेको भात ज्यादा लाग्न थाल्यो। अझ भनौँ बिरयानीको सर्वनाशै गरिदियो। अब इस खाइस बिरयानी भन्ने भइसक्यो। ल तपाईँ आफै भन्नु न, कुन एङ्गलबाट देखिन्छ बिरयानी यो? बासी भात र तरकारी मोलेर पकाएको जस्तो देखिँदैन? अझ अलिकति भए पनि राम्रो देखाउनलाई खुर्सानी, धनियाँ, लेमन राखेर अलिकति सजायो। आफ्नो बेइज्जत आफैले चाहिँ गर्नु नहुने हो, तर यही नै यथार्थ हो। जति नै नमिठो देखिए पनि खाँदा भने मिठो चाहिँ भएको थियो, खसीको मासुको स्वादले गर्दाखेरि होला। यो मेरो पहिलो बिरयानी बनाउने एटम फेल नै भयो, तर मजा भने आयो, धेरै कुरा सिकियो पनि। र फाइनल लुक चाहिँ यस्तो देखिएको थियो बिरयानीको गाइज। ल अर्कोचोटि फेरि बनाउने ट्राई गर्नेछु र कस्तो हुन्छ फेरि तपाईँहरूसँग सेयर गर्छु। भिडियो हेरेर जज नगर्नु होला। बिरयानी त त्यस्तै भयो, अलिकति मासु रहेको थियो। भोलिपल्ट भात बनाएर ड्याममा खसेको मासु र भात चाहिँ मजाले खाइयो। यस्तै भयो यो पालिको बिरयानी गाइज। यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। छिट्टै अर्को भिडियोमा भेटौँला। जय नेपाल।